अब चाहिँ उठ्नै पर्ने हुन्छ होइन। मैले हल्का अगाडिको अलार्म त लगाएको थिएँ, म चाहिँ अघि नै उठेँ त, तर किनकि अब चाहिँ यहाँ 4 बजिसक्यो होइन, 5 बजे भेट्ने हो होइन टक्क हामी चाहिँ। अनि अब छिटो त होइन, ठिकै टाइमै हो। अब झोलासोला प्याक गर्छु म टक्क, झोलाहरू यत्तिकै छ किनकि अब बाइकमा जाने भएपछि। अनि फ्युजहरू नि यहाँ यत्तिकै लुडु भएर बस्छ, योहरू नि प्याक गर्नु पऱ्यो। अनि अब कपडा सपडा लगाएर भेटौँला ल। आज चाहिँ मनाङको राइड हुँदैछ हाम्रो होइन, दाजुभाइको राइड टक्क सबजना दाजुभाइ अनि हाम्रो भाउजूहरू नि आउनुहुन्छ होला आज होइन, बहिनी नि हुन्छ। हेरौँ अब कतिको रमाइलो हुन्छ, म खिच्छु सब आज सकेसम्म चाहिँ। ल केटा, म चाहिँ अब फाइनली रेडी भयो होइन, झोला सोला नि प्याकिङ भइसक्यो मेरो चट्ट। अब चाहिँ चल्दी सार्नुपर्ने हुन्छ, दाईहरू नि उठ्यो होइन, फोन सोन गरेको अरे दाईहरूलाई। अब चाहिँ तलै गएर भेटौँ ल, पिस आउट। केटा, अब चाहिँ चल्दी सार्नुपर्ने हुन्छ, बाइक पनि रेडी भइसक्यो, सामान नि मैले प्याक गरिसकेँ होइन। हेलमेट चाहिँ लाउनु बिर्सेछु, अब हेलमेट लिन जान्छु अनि पुरन दाईकोमा जान्छु बहिनीलाई लिन, किनकि मेरो यतापट्टिको झोला चाहिँ विकल दाईले सामान हाल्न लगाउँछ, मलाई चाहिँ एक ब्याग भए पुग्छ। किनकि छोरा मान्छेको जात हो, धेरै लुगा फेर्न पर्दैन होइन, मलाई त्यस्तो लुगा पनि चाहिँदैन। अब म हेलमेट लिएर झरेर चाहिँ अनि सिधै अमरसिंह गएर भेटौँ ल, पिस आउट। ल केटा, अमरसिंह भनेको पुरन दाईकोमा जानुपर्ने भयो होइन, पुरन दाईकोतिर गएर भेटौँला। यो झोला हाल्न लास्ट गाह्रो हुन्छ कि योमा होइन, यो स्याडल ब्याग मेन भनेको गाह्रो भन्नाले त्यस्तो गाह्रो त होइन, बाँध्नु पऱ्यो नि त राम्ररी। यस्तोहरू हो, योहरू टाइट गर्नुपर्छ कि हो, यो अनि यो दुईतिर अड्काउने हो खास, यसलाई चाहिँ यता तलतिरबाट लिएर गएर यहाँ अड्काउने हो, त्यो गर्नु पऱ्यो। पुरन दाईलाई अब त्यो सिकाइदिन्छु गएर, अनि म नि पुरन दाईबाट सँगसँगै निस्किन्छु, एक्लै जानुभन्दा होइन। ल केटा, म चाहिँ पुरन दाईकोमा आइसकेँ होइन। बाइक चाहिँ रेडी छ दाईको, दादा चाहिँ अह छैन कि, अझै पनि रेडी छैन। सामानहरू अब हाल्नै बाँकी छ। अब यहाँ थोरै भनेको भने 15-20 मिनटको काम छ यहाँ। स्याडल ब्याग दुईतिर हाल्नु पऱ्यो। अब खै दाई अब बेहुली निस्किए जस्तो हो, फेरि चिरी चट्ट परेर, हामी जस्तो लस्याङ कास्याङ हुँदैन नि फेरि दादाको। ल केटा, अब झोला त सकिएन, दादाको धेरै रहेछ सामान खास, यो यहाँ हाल्नुपर्ने के अरे, चिरित्त गयो माका। दादाकोमा सामान धेरै भयो कि त्यो ब्यागमा। अब तलबाट चाहिँ सेफ्टी एउटा चाहिँ दिइसकेको छ कि, अब यहाँ साइडबाट नि आउँछ होइन। अब त्यो हालेर अनि दाईहरू चाहिँ खै दाईहरू निस्किँदै रहेछ, दाईहरू चाहिँ अमरसिंह पुग्छ होला। हामी पनि यताबाट मेरो बाइकमा तेल मैले हालेको छैन कि, अब खै कहिले हालेको थिएँ, छ होला छ न त, तर पेट्रोल हालेर चाहिँ जानुपर्छ, किनकि नो रिस्क, एउटाले गर्दा राइड दुज्जु हुनसक्छ फेरि। ओ दादा छिटो गरौँ न यार।
म त भइसक्यो कि अब।
उए दादा भइसक्यो रे ल है। अनि अपुइ सक्छ त अनि दादालाई के हो दादा यस्तो फेरि?
360 हो क्या।
उही 360 रे है ल। ऊ
झन्
फेरि माल हेरौँ न माल।
ग्याजेट त कति कति नि।
ग्याजेट प्लस भएपछि ग्याजेट हुन परेन त अनि।
कपाल लाम्दैछ।
ल केटा हेर, लाउरे ट्रेनिङको लागि उठिसक्यो है अरूहरू। अब यतिखेरसम्म त पोखरा छोड्नु पर्ने हो के अरे, हाम्रो चाहिँ त्यस्तै छ। यहाँ चाहिँ टक्क खै लाउरेको के रहेछ यहाँ, त्यो उस रहेछ क्या यहाँ, त्यो लाउरेहरू राख्छ नि त्यस्तो होला है। उडा निस्के दिइरहेको छ त्यो दाइले। अब गाह्रो छ केटा लाउरे हुन नि है। अब त्यो रहर हुनुलाई चाहिँ खत्रै हुँदो रहेछ, अब हामी नहुनुलाई त फेरि दोच्छु हो। मलाई नि रहर छैन त्यस्तो, देखाइ नै हुँदैन यस्तो पखाने मान्छे कहाँ हुन्छ यार। ल केटा, अब चाहिँ जो लुकेछ त्यसलाई देखाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। चल्दिस। ओए कोही रो यो अलि अबुई। ल अब चाहिँ अमरसिंहमा भेटिसकेको छ, अब चल्दिस चल्दिस खै त। ल केटा, हामी चाहिँ बेगनास ताल आइसक्यौँ होइन, बेगनास ताल होइन यो तालचोक भन्छ क्या यसलाई। अनि हाम्रो चाहिँ ग्याङमा पुरन दाई, भाउजू अनि विनोद दाई, बोजन्स दाई, बहिनी अनि अब अरूहरू दादाहरूलाई चाहिँ कुर्दै, किनकि हाम्रो बाइक चाहिँ हल्का लोडेड छ, त्यही भएर चाहिँ हामी चाहिँ छिटो छिटो एकदमै फास्ट बाइक हेर्नु न यहाँ फेरि। अनि स्टक त चढ्ने चलनै छैन नि हाम्रो। अब कुर्दै हो, दादाहरू कतिखेर आउँछ हेरौँ है।
ग्याङहरूको उपस्थिति भइसकेको छ है। ल आबुई सक्दैन नि, फेरि सक्दैन नि अबुई। भान्जे दाईको थम्बनेलको फोटो है यो। भान्जे दाई पोज। हामी चाहिँ अहिले चाहिँ सर्केबास भन्ने ठाउँमा आइपुग्यो। वे हेर्न कस्तो हरियो छ भ्यू त। दाइ अनि नयाँ नि। ए ल टक्क ठाउँ चाहिँ बबाल छ। अनि मार्केट ढुक्क भ्लग के त होइन, रोल मोडल चाहिँ फेरि हाम्रो भान्जी दाइ है। के हो यो विकल दाइ जाने टक्क, तर भ्यू चाहिँ बवाल रहेछ यार, सही छ त। हाम्रो दाइले पोज दिएको आधी घन्टा हुन लाग्यो, कोहीले फोटो खिच्दैन। के हो दादा, किन हो यस्तो? ल परेन। फेरि अर्को भ्लगरको त्यहाँ क्यामेरा उठिसक्यो है।
लमजुङ आइपुगिसक्यो हामी।
कहाँ आउँछ? खै वे
लमजुङ छोडिदियो। ए नयाँ भ्लगर ल बिग साउट आउट है हाम्रो भाइलाई।
भिडियो पोस्ट हुन्छ कि हुन्न थाहा छैन कि फेरि,
हजुर हुन्छ हुन्छ, हुनै पर्ने हुन्छ है, हाल्नै पर्ने हुन्छ।
तर गर्छु म।
हामी चाहिँ यहाँ आइसक्यौँ।
हामी चाहिँ बेसी सर छिरिसक्यौँ होइन। अब पेट्रोल सेट्रोल हाल्ने कार्यक्रम रे, म त हाल्दिनँ, मेरो बाइकले ढुक्क 100को माइलेज दिन्छ। अब अवेश दाइकोले पनि 100को माइलेज दिन्छ अरे, खै अब यिनीहरूको बाइकले चाहिँ नदेला है। अब खाजा खाने ठाउँमा गएर भेट्नुपर्छ ल। दादा अहिले चाहिँ हामी कता आइयो?
हामी बेसी सहर।
यो कुन होटल हो यो दादा?
यो रिजोर्ट हो यार,
रिजोर्ट हो? फेरि जस्तो भए त्यस्तो हामी बस्दै बस्दैन, टुबोक रिजोर्ट।
टुबोक रिजोर्ट।
उवे फेरि चलपलै छुट्टै छ है दादाको। सबजना आइसक्यो, सुदीप दाईहरू चाहिँ आउँदैछ। दाइले चाहिँ अब दिदीलाई हालेर ल्याएछ नि त, दिदी फेरि बाइकमा चढ्दैन भन्दै थियो, डटमै आएर रहेछ बुढो, बिस्तारै लिएर आउँदैछ, त्यही भएर। ल ल केटा, मेरो चाहिँ खै यो आँखा के भयो के भयो, किरा छिर्यो के छिर्यो है थाहा भएन। डेन्जर भिजाएको भिजाइ छ, औषधि नि किन के अरे लोडो भयो औषधिले। अब खाजा खाएर भेट्नुपर्छ। भान्जी दाइ कस्तो भयो त नि राइड, कस्तो भइरहेछ अहिलेसम्म?
बल्ल सुरुवात भइरहेछ भाइ, फर्स्ट एपिसोड हो तेरो यो।
उही हो, मजा छ? अँ मजा आएको छ तपाईँलाई?
अब बल्ल मजा आउँछ।
विनोद दाइ ज्यान देखेछ कि नै?
ज्यान दुखेको छैन भाइ, तर अघि डेन्जर पिसाब लागेको थियो होइन, अनि गएर त्यो छुन मन लाग्थ्यो भन्नु पिसाब फेरिदिएको होइन, पिसाब फेरिदिएको त डेन्जर निन्द्रा लागेको मलाई त।
अँ अँ अनि मलाई नै अघि त्यो आँखामा हाल्दाखेरि डेन्जर पिसाब लाग्यो कि।
म त कस्तो त्यो आनन्द हुन्छ तेरो आँखा के भयो बरु?
के रे दाइ, हाम्रो खानेकुरा चाहिँ आयो। खोइ के हो यो मा खानेकुरा आयो। उही अवस्थाले त अट्याक हानिदिइसके। के हो यो फेरि घिनलाग्दो हेर्दै। स्यामा यस्तो त खानु हुँदैन भाइ। के खाने रे? खै बुढो कता गयो? बुढो आएको छैन। भाउजू चाहिँ आइसक्यो होइन। खै दिदी दाइ, ओ दिदी, ओ दिदी, खै दाइ, खै दाइ, खै दाइ, दाइ दाइ कुन दाइ? कोसित बसेर आउनु थियो? ओए ड्राइभर हो, रोक्नु हाल्छु म यो त झन् फिक्स हाल्छु। रोल मोडल है मेरो, फेरि छेउमै बस्नुपर्छ कि। सब्सक्राइब गर्नु है ढुक्क भ्लग्स। वे को राइडर हो? उही ल के जुर भयो दाइ? उही केही नि भएन अरे, फेरि झुर चाहिँ भयो अरे है। ल बुढोको खै त खाम न त नि, कसलाई कुरेको हो यो? ठ्याक्क चोर जस्तो देखेको छ यार, को हो यो? अँ चोर जस्तो, चोर जस्तो। ल मेरो चाहिँ यति हो, सबले डेन्जर दबा छ यार। भाउजूहरू चाहिँ उता, हामी चाहिँ यता, छुट्टा छुट्टै। ल अन्डा आयो, मेरो फेभरेट। हजुर दाइ अन्डा चाहिँ ना ना ना, अन्डा त भयो।
किन यसलाई अन्डा?
तपाईँलाई म फ्राइडे खुवाउँछु कि अन्डा दाइ, ढुक्क हुनु न फ्राइडे।
के हो तेरो अन्डा काण्ड? तेरो अन्डा काण्ड के हो र?
अन्डा खाने बित्तिकै बमिट आउँछ कि दाइ।
खाइदियो नि त।
अन्डा कहाँ खाने, अन्डा खाँदिनँ। वे अब यस्ता जोसी है, अब मा जबरजस्ती खायो केटा हो।
सबजना खान्छ भाइ अन्डा खाऊ हो किन हो? उही सब अन्डा हेटर रहेछ फेरि, अन्डा चाहिँ यत्रो धेरै छ। कुन दाइ? ओए
त्यो कहाँ तिमीले हाल्नु त नि? त्यो तिमीले कहाँ हाल्नु?
त्यो त अनि नयाँ भ्लगरले हाल्ने हो त, बनाएको छैन। त्यति क्लिप खिच्दैछु, त्यो पठाउँछु अहिले म। अन्डा दाइ म त यो त हाल्दै हाल्दैन, मलाई गनाउँछ कि दाइ। वे अब आजको यहाँको बिल चाहिँ फेरि फुल स्पोन्सर है केटा हो, सबलाई मनाङ लिएर आउने मान्छे चाहिँ वहीँ हो, फेरि सबको बिल वहीँले तिर्नुहुन्छ। म देखाउँछु हेर्नु होइन। पुरन दाइ, ओ पुरन दादा फेरि बिजी छ है, बाबुजूसित बिजी छ। बिल तिर्नुभयो? बिल तिर्नुभयो?
अनि कति
तिर्नुभयो? अनि भनेको होइन। ल हेर केटा, म ढाँट्दैन कि, अझै माथि गएपछि छ नि होइन।
त्यही पनि अझै पैसा बाँकी बस्यो कि पैसा भयो, अझै बाँकी बस्यो यार।
अनि वे यी कमी छैन फेरि। दुइटा बिटो कता छ? दुइटा बिटा।
दुइटा बिटा त छोकै छैन।
ओइ फेरि सक्दैन है, सक्दैन दादालाई।
फेरि कल आइरहेको छ, पर्छ क्या यार।
होइन भयो भयो, कहाँ दाइ कहाँ आँखा लाग्छ फेरि, अलिक बाटोमा जाँदा जाँदा पैसा हरायो भने होइन।
लाग्छ है। नजर नजर is real.
नजर Is real हो केटा। छ्या, तर मलाई यो होटलको एउटा कुरा चाहिँ मन परेन, माखै माखा छ, के हो यो?
आशा हुन्छ
लास्ट माखै माखा छ यार। मैले चाहिँ खाएन धेरै होइन, दही चाहिँ एक कचौरा हानिदिएँ, अरू चाहिँ सकेन। ल अब खै फोटो खिच्न जाने रे, अब मेकअप सेकअप गर्नुहुन्थ्यो, म केटी परिनँ, यत्तिको फोटो खिच्न आइदिने। अब चाहिँ यहाँ त्यो डोरी लिन आयो। त्यो डोरी के दाइ छैन, त्यो तन्किने खाले कता पाउँछ नि? तल पाउँछ, तलतिर जानुपर्ने भयो केटा, नरहेछ झन् यहीँ पाउँछ भनेर खुसी भएको। उही त्यो कपडा पसलतिर पाउँछ होला दाइ।
यहीँ रहेछ भन्ने भयो के बाबु है।
अँ के कस्तो खुसी भइयो त यहीँ रहेछ भनेर। यो यहाँ होइन, तलकोमा पाउला, यहाँ पाउँदैन। यो तलकोमा पाउँछ कि भन्ने आश छ।
पाइन्छ सोध्ने र
मोबाइलमा सोध्ने र हाम्रो ग्याजेटमा पाउँछ, अनि यहाँ चाहिँ पाउनु सक्छ।
पाइन्न क्या र। अहिले यतातिर पाइन्छ कि भन्ने। ओ यहाँ त रबर छ नि।
कस्तो रबड हो फेरि। ओए टोपी त हरिब छ त, के हो? मनाङ गएर यही टोपी हान्नु पर्छ क्या एउटा। मा झकास छ त टोपी त फेरि। अब्बुई अरे मलाई त छ जस्तो त लागेन। ए छ, ए ल छ अरे केटा, ल यहाँ चाहिँ पाइयो है। अब त्यो मैले भाउजूलाई भन्थेँ नि त, हो कि नै? गाह्रो हुन्छ कि दाइ, अब झन् अफरोड हो। वे हात धेरै तन्काउनु हुँदैन कि फेरि दुख्छ हात।
यस
अब यसरी त हात गल्दो रहेछ केटा, यसरी नै ठिक छ, तर बानी हो बिस्तारै बिस्तारै होइन।
बानी हो नि।
बल्ल त आज सुरु हो।
यसै बनिन्छ र भ्लग।
अनि फेरि दिइहाल्छ है पुरन दाइले फेरि फेमस। हाम्रो अब यहाँ चोदुपन सुरु हुन लाग्यो टिकटक। विकल दाइ तपाईँ नै होला नि मेन एक्टर, टिकटकको मेन एक्टर। वे डाइरेक्टर फेरि। उए पुरन दाइले दिन लाग्यो ऊ त्यहाँ, पुरन दाइले दिन लाग्यो कि ओए ओए के हो यस्तो? होइन होला यस्तो त, होइन होला यस्तो त, मिठो चाक होला छ त पुरन दाइले। हेर्नु नि त खै दादा एकचोटि त्यहाँ हेर्नु है चाक लाग्यो। वे वे के हो यो? सक्दैन सक्दैन, कसैले सक्दैन सबलाई। ल दादा अब हामी कतातिरको प्रस्थान?
अब हामी टनेलतिर।
टनेल त्यहाँ भुलिन्छ होला है एकचोटि।
त्यहाँ भुलिन्छ यार, आधा घन्टा मजाले भुलिन्छ गरिन्छ।
एकैछिन बक्चोदी गरिन्छ त्यहाँ। दादाको फेरि नयाँ सिएक्स त्यहाँ उडाउनै पर्ने हुन्छ एक दुई छर त।
स्याक्स हो, नयाँ हो।
सिएक्स होइन त नि, नयाँ हो।
ए
हजुर जाने हो कि ढुक्क हुन्न? ए ढुक्क हो कि बहिनीलाई म बोकेर जान्छु जसरी।
त्यो डिफेक्टिभ पिस जस्तो लाग्थ्यो त मलाई।
के रे दादा?
कम्पनीले त्यो रिजेक्ट गरेको पिस।
ए होइन होला त्यस्तो त
हो हो के हो,
हो र। वे फेरि त्यता छुट्टै छ माहौल, छुट्टै छ।
कम्पनीले पास गरेर रिजेक्ट पिसहरू हुन्छ नि त।
त्यो दिएको रे सुदीप दाईलाई त्यस्तै हेपेको दाई?
होइन, आफ्नै वर्कसप छ, बनाएर चलाउँछ भनेर।
ए होइन होला त्यस्तो त यार।
सिएक्सले बनाउनु नसकेको बाइक,
जानु साथी, के ठोकेको जानु कस्तो
सिएक्सले बनाउनु नसकेको बाइक फेरि हाउस अफ डटमा बनाउँछ नि त, त्यही भएर।
अनि त्यो भएर नि होला।
हेर साथी, भन त
ल अब टनेलतिर भेटौँला केटा।
के त्यो थाइल्यान्ड
हाम्रो चाहिँ अब यहाँ बक्चुदी काम सुरु भइसक्यो होइन। बुलेटको मिरर सिरर झिक्ने, यी डटको डिबी झिक्ने, मिरर झिक्ने होइन।
निकाल्नै मिलेन नि भाइ डिबीमा यहाँ मुजीले लक हान्ने रहेछ कि यहाँ।
के भयो दाइ? हो र मजा आउँछ बुलेटमा? ज्यान दुखेछ कि नै? मिड होइन, दुख्न त दुख्छ दिदी, तर डटको भन्दा अलिक कम दुख्छ है।
अँ त्यो नि हो। अरू बक्चोदीहरू चाहिँ उता छन् होइन। उही अब दाइ किन र तपाईँ नजाने, किन डराएको र?
म डर लाग्यो यार, गुड बोय हो तिमीहरू हेलमेटै नलगाइ जान्छ अनि म त्यस्तो कहाँ,
छ्याट, क्याप्टेन जस्तो भएर मान्छे। अनि हेलमेट त दाइ अब यस्तै हो नि त, हेलमेट भन्ने चिज त लाउनु हुँदैन क्या दाइ।
म फेरि गुड बोय हो नि।
उही होइन होला। अब टक्क मासतिर एकैछिन बक्चोदी हुन्छ होला दाइहरूको, अनि चल्दिस्।
हिँड्नु पऱ्यो नि उताबाट गाडी। ए ओके ओके, ल गयो गयो गयो। आमा हाई हाई, ओ my God, यत्तिको भाइब्स चाहिँ हुनु पऱ्यो है केटा। अनि ए म्यान, अनि ए
अब हामी चाहिँ यहाँ यो खै अब हल्का त्यो झर्नाभन्दा यता माथि आइपुग्यो के अरे, बाटो त लोडो नै रहेछ। को पल्टियो अरे हौ त्यहाँ, सबजना यहीँ अड्कियो। अब को पड्कियो पल्टियो खै कुन बाइक पल्टियो हेरौँ। उही फेरि खतरा छ त फेरि क्यामेरा त।
माथि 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 जान्छ कि अरूको त यस्तो स्टेबल, हल्का तल हल्का माथि हुन्छ नि त, त्यसको त माथि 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 माथिको
वे होइन होला। अँ अँ यो बाइकको
अलिकति हात बसाउनु पर्छ। यत्तिकै झ्यामझुम हिरो बनेर गऱ्यो भने लडो हुन्छ।
लोड हुन्छ ल केटा सुन है,
कसम 3 गियरमा हान्नुपर्छ, दुईमा हाने नि अलिकति औडा हुन्छ, 3 गियरमा चाहिँ ठिक्कको पावर दिन्छ नि त।
3 गियरमा। त्यो बाइक चाहिँ उठिसक्यो है केटा, अघि पल्टेको थियो, क्र्यास भएको थियो।
एउटा चाहिँ श्रेष्ठ भइसकेको छ हाम्रो विदेशी जस्तो लागेको थियो क्या होइन, अब को यो ठिक छ
ल बाटो त तर धोजी रहेछ यार, बुलेटलाई त गाह्रै हुँदो रहेछ है दाइ।
होइन, पानी पर होइन भाइ, बुलेट लाने हो
डटलाई त अब छैन नि त, बुलेटलाई त लास्ट लोड। जुत्ता हेर्नु नि, जुत्ता यहाँ।
गयो गयो रे
ओए के ओए केटा, अब यी दादाहरू दुईजना चाहिँ आउनु भयो। जुत्ताको हालत हेर्न सक्नुहुन्छ है, जुत्ता त चुतियै भइसक्यो, यहाँ बाटो नै चुतियै रहेछ। के दाइ हेडलाइट अफ भयो त? यहाँ हुन्छ क्या दादा, यसको यता स्विच नरहेछ भनेपछि छैन त्यसको एन्ड टाइम अन होला दादा। यो चाहिँ
अफ भयो त अहिले त।
चाबी नै अफ गरेछ त अनि भएन।
यो होइन कि यो अटो हेडलाइट हो।
अँ अटोवाला हो। दादाहरू चाहिँ तलतिरै छ।
चलाएन यार, पुरानो उयो गर्नुपर्छ होला।
अँ के पुरन दाइले सक्दैन भनेको मान्दै मान्दैन पुरन दाइ।
जबरजस्ती जबरजस्ती उयो चला
मेरो अस्ति नै खुट्टा मैले गरेको थिएँ नि, सेम त्यस्तै हुन्छ कि, मैले नि त्यतिखेर जबरजस्ती चलाएको हो नि त। ओए ओए होइन होला यस्तो त। ए मैले त बाइक त बल्ल हेरेँ यार आफ्नो, छ्या हिल्लै हिलो भएर रहेछ।
परेन त, परेन त।
ल दादाहरू आयो, ल हिरोहरूको एन्ट्री भइसक्यो। खै पुरन दादा? ए उहाँ पछाडि रहेछ। यो त के हो त्यो कबड्डी फिल्ममा पुरै त्यो गुन्डाहरू जान्छ नि त्यस्तै गरेर छ।
पुरानलाई तर गाह्रो भयो।
त्यस्तै हुन्छ कि स्योर हो।
अँ के सेम त्यस्तै हुन्छ कि, त्यही भएर नचलाउनु भने के अरे। जाम निस्किदिइहालौँ दाइ, ट्रक आयो।
हिँड्नु हिँड्नु।
अँ ट्रक आयो क्या, ल अलि भेटौँ ल, ट्रक आयो केटा। केटा यहाँ पुरन दाइको चाहिँ फेरि एक्सिडेन्ट भएछ कि।
ओए नुजी भिडियो नखिच।
ओए फेरि के हो यस्तो, के भयो खै देखाउनु त है।
अब अलग के भन्छ अहिले, हल्का हो, सानो सानो हो कि।
ओए हल्का यस्तो केही हुँदैन, ए केही हुँदैन यस्तो दादाहरूलाई।
हौ पब्ले न के हो त यार, पब्ले नदिने यार।
यो खोल्टीमा होला दादा, छैन
भात बाहिर बसेर खाने भित्र? बाहिर बस्नु न, बाहिर चिसो रहेछ साथी।
भित्रै बसेर खाम। सबजना चाहिँ खाँदैछ।
पब्ले न दिनुहोस्
आइसको डल्लै फालेर दिन्छु नि तपाईँको लागि त। वे
साँच्चै हालिदियोस्।
अँ हालिदिने हो क्या कसम हेर्नु न सबजना। आमामा दिदीको भात हेर त, अपुई खै बुढो खाएन?
बब्बाल ए भाइ यार म होइन होला भन्छ
ऊ ऊ ऊ
बाइक घर आएछ होइन, होइन होला भने यो प्रवीण भाइ होइन घर आएछ,
उए उए के हो जोसमा छ त मा भाइ? कस्तो मिठो छ भाइ? मिठो छ,
रोडमा फेरि अन रोडमा पनि कुदिएको
ढुक्क छ दिदी।
मलाई त्यस्तो
अब चाहिँ खानुपर्ने हुन्छ। कुमार दाइ टेस्ट हान्यो?
घरमा जस्तो चित्त
कस्तो छ दादा भन्नु है? अँ कोही पफ तान्दै यता फेरि छुट्टै छ, सबको आफ्नो आफ्नो बेता छ।
सोनु दाइ कस्तो छ आँखा अहिले?
कहाँ दाइ भनेको आज त दुखिरहेको छ यार।
औडा भयो कि मेरो आँखा। उए के हो घाइते म्यान,
बोल्नै भयो झगडा, बोल्नै झगडा।
ओए ओए तेरो क्याप्टेनलाई अलिक ट्रेनिङ
घाइते म्यान। ट्रेनिङ पुगेन क्या दाइ, जति भन्ने नि अह के गर्नु।
सिकाउनु पऱ्यो नि, डाँडामा हान्नु होइन कि
अँ के अलिअलि के हो दाइ, सिकाएको होइन हिजो घर आएर त्यत्रो झन् 12 बजीसम्म।
मैले मोबाइल त्यहीँ राखेको थिएँ, कहाँ गयो माइकी? मैले पावर ब्याङ्क र मोबाइल बाहिरै राखेको थिएँ।
भन भन भन।
ए सबको आफ्नो आफ्नो टेन्सन छ यार।
दिपक मेरो मोबाइल ल्याइस् र
कस्तो दादा मिठो ठिकै, not good not bad.
यस्तो हो कि यस्तो चिजमा पनि खास कसरी सकिन्छ भनेर चाहिँ ट्राई गरेको मैले।
मेरो मोबाइल खोज्नु पऱ्यो बाहिर।
ल अब चाहिँ खाइदिउँ है, मन टेन्सन छ त्यो मोबाइल हरायो।
तर धेरै गाह्रो भयो भने चाहिँ।
ढुक्क हो केटा, भेटिन्छ त्यो मोबाइल। बाइकको चाहिँ यो लोडो साइलेन्सरै लुज भयो, यो चाहिँ नटै स्लिप खाएछ कि जस्तो लाग्यो, टाइट गर्न खोजेको हुँदै भएन।
कहाँ यो घुमेको उसै भएन, यतिकै आयो यही मात्रै घुमिरहेको यो।
नो not हो, त्यो अगाडिको मात्रै घुमेछ क्या है, के भएको कुन्नि।
अँ
हामी चाहिँ यहीँ छौँ, खानासाना खाइयो भर्खरै होइन।
सकेट गर्छ कि हो कि यहाँको सकेट हुन्छ कि त्यहाँ?
त्यो एउटा कस्ने हुन्छ क्या दाइ, त्यो उस गयो जस्तो लाग्यो क्या मलाई चाहिँ, not sleep भयो जस्तो लाग्यो क्या।
त्यो बरुले त उल्टो घुमाएर एकचोटि गरौँ ट्राई।
ल ल अब चाहिँ सबसे ठुलो, अब चाहिँ टक्कै बाइक साइक बनाएर भेट्न अब निस्किने बेलामा।
कुन चाहिँ हो यो?
अक्टोपस चढ्न अरे होइन, सुकेर म्याउसुलो जत्रो भएछ यार अहिले त यार अक्टोपस यार छैन मा औडै भएछ मेरो चाहिँ आँखा औडा भएछ। चस्मा खोल्ने बित्तिकै दुख्छ क्या भाउजू? ए आया दुख्यो, देखाउँदिनँ मा, नहेर केटा, हेर्नु हुँदैन दुख्यो।
यो हो कि क्या?
ओइ के भयो बुढोलाई फेरि, के भयो?
ओ my God, भ्लगको नाम चाहिँ के हो?
ढुक्क भ्लग, ढुक्क भ्लग आउँछ कि हेर्नु न, नाम हरिफ सोध्छु कि म आज बेलुका। अब यहाँबाट चल्दैछु हुन्छ होला, सकेसम्म त हस्पिटल जानुपर्छ कि जस्तो लाग्छ यार दाइ यार, आँखाले औडै दुखायो। यहाँ माथि आधी घन्टा जस्तोमा एउटा हस्पिटल छ अरे, त्यहाँ जानुपर्ने हुन्छ है हामी है, बुझ्यो नि? ल हस्पिटलै आउनु पर्ने भयो दादाको फेरि। त्यसले गर्दाखेरि हस्पिटलै धाउनु पऱ्यो मा, के भयो भयो यार। यहाँ नि यस्तो रहेछ यार आँखाको यार, सब सानो यत्रो आँखाको टाउको भन्दा पनि सानो पसेको रहेछ, आँखा चाहिँ पुरै सुन्नियो। झिक्न चाहिँ झिकिदियो दाइले, दाइ नभनौँ डक्टरले होइन, सन्चो भयो। अब चाहिँ भिजाएको छैन, अब चाहिँ औषधि चाहिँ 4 दिन हाल्नु पर्ने थियो, अनि त्यसपछि सन्चो हुन्छ भनेछ के अरे, भोलिसम्म हाल्ने हो, 4 दिन त त्यस्तै हो। बुढोलाई हेर्नु न सुद्धि भ्याए आउन पाएको छैन आगोको छेउमा है।
होइन, छ्या कहाँ भन्छ मैले मान्दैन।
भाउजू तातो भयो बल्ल,
यस्तो Band on the side Nepal metal band
कस्तो छ बाबु?
सबै यो स्यालो
कस्तो भयो भाइ? सही भयो। कस्तो भयो भाइ?
ठिक छ।
ओए पफे गर्छ। अवेश दाइ कस्तो भयो आज त फेरि खतरा होला नि बेलुका। ओहो ओहो बाबु, मेरो बाबु छोडिदेऊ। हजुर हजुर हजुर। दादा कस्तो भयो राइड? ठिकै छ, मजा आयो? ल केटा हामी चाहिँ बब मार्लीमा है, फेरि यता चाहिँ देखाउनु मिल्दैन अब टक्क भित्र जान्न केही छैन। हामी चाहिँ बब मार्ली आइसक्यो केटा हो टक्क। खै पुरन दाई चाहिँ के गरिरहेको छ बाहिर? पुरन दाई पो आएन त, पुरन दाई आएन, के भयो अब? यसो जानुपर्ने छ, सामानहरू लिएर आउनु नि होला, लास्ट चिसो छ यार। पुरन दाई के भयो? अब आगो ताप्दै बस्दै चट्ट पुरन दाई बाई बाई हो। यता देखाउनु फेरि हल्का गाह्रो हुनसक्छ। मेरो आँखा चाहिँ अझै सन्चो भएको छैन होइन, औषधि हालेर आएको छु। किन हो पुरन दाई? त्यस्तो
धुवाले कि मलाई चाहिँ धुवाले कस्तो धुवा
औडा भएछ, आगै बोलेछ नि त्यहाँ फेरि धुवा कहाँबाट आयो? होइन होला।
जा
खै
लो मुजी साले यो भनेपछि हाल्दैनस् नि तैँले।
वे ए ट्विट ट्विट
टुट गर्न आउँदैन तँलाई म
ढुक्क हो कि,
लो माथि खिच्दै अहिलेसम्म हेरे मसँग त फोटो भिडियो छ नि अघि नैको फेरि म हालिदिन्छु फेरि तेरो हालिस् भने खाइदिएको भाइ अघि त भित्र गएको त केटाहरू त।
ढुक्क हो कि, ढुक्क।